नमस्कार। हजुर।
र अहिले तीनवटा स्टेट्समा पनि तपाईँको संस्था विस्तार भएको छ। तपाईँ एउटा सेभ the mind नेपालको प्रेसिडेन्ट पनि हुनुहुन्छ, दुईवटा कलेजमा लेक्चर पनि हुनुहुन्छ र देशको जो पछिल्लो समयमा घटेका घटनाहरूलाई चाहिँ केन्द्रमा राखेर तपाईँले विश्लेषण गर्ने, लेख्ने काम पनि गरिराख्नु भएको छ।
हजुर हजुर
एउटा जनचेतना जगाउनुपर्छ समाजमा, यो सोसल साइडले पनि अलि भयानक रूप लिएको छ भनेर पनि भन्नुभयो मसँग कुरा गर्दाखेरि।
हजुर
र अहिले यो सेभ the mind Nepal कस्तो संस्था हो?
हजुर हजुर सर। सेभ the mind Nepal भन्ने संस्था चाहिँ एउटा नितान्त नाफा रहित संस्था हो सर। यसले चाहिँ विशेष गरी युवा लक्षित कार्यक्रमहरू, त्यसै गरी अहिले यो समाजमा चाहिँ यति भयानक अवस्था छ कि युथहरू ड्रग एडिक्सनमा फसिरहेको छ।
हजुर
त्यसरी बच्चाहरू, सानो सानो बच्चा, 7 वर्षको बच्चादेखि 80-90 वर्षको मुवाहरूसम्म पनि रेप भइरहेको अवस्था छ भने भ्रष्टाचार त्यत्तिकै मात्रामा मौलाइरहेको अवस्था छ भने युवाहरू फ्रस्ट्रेसन भएर लगभग 2000को दरमा चाहिँ नेपालको भूमि छोडेर बाहिर देशमा पसिना चुहाउनका लागि गइरहेको युवाहरूको सङ्ख्या त्यति धेरै छ।
हजुर हजुर
भयानक अवस्था छ देशको।
हजुर।
यो अवस्थामा हामी जस्तो युवाहरूले चाहिँ विशेष गरी नेपालमा रहेर चाहिँ केही गर्नुपर्छ, थप कदमहरू चाहिँ चाल्नुपर्छ कि भनेर चाहिँ हामीले सेभ the mind Nepal जन्मायौँ। Save the mind नेपालको पहिलो उद्देश्य भनेको चाहिँ अब जस्तै चिल्ड्रेनहरूमा child rape case in Nepal भनेर चाहिँ मैले आफैले पनि मास्टर्स पढ्दाखेरि थेसिस लेखेँ। त्यसै गरी रेप केस आफैमा पनि खतरनाक अवस्था सिर्जना गरिरहेको छ सबैको जिन्दगीमाथि। एकजनाको रेप हुँदाखेरि त्यो परिवारको र त्यो समाजको अवस्था नै धमिलाउने अवस्था बनिदिएको हुन्छ भने कतिपय अवस्था रेप ब्लेम लगाइरहेको अवस्था पनि देखिएको छ हाम्रो समाजमा। हामीले दुईटा पाटाबाट हेर्नुपर्ने।
ब्लेम कसरी, के हिसाबले ब्लेम लाउने काम, त्यस्तो घटनाहरू पनि आइरहेछ नि तपाईँको संस्थामा?
हजुर, यस्तो सर, मैले हजुर आइरहेको छ एकदमै।
हजुर
जस्तै मैले रिसर्च गर्ने बेलामा कस्तो देखेँ भन्दाखेरि चाहिँ जस्तै गरिबी, यसको प्रमुख कारण गरिबी छ।
हजुर
गरिबी, आर्थिक अवस्था कमजोर भएको कारणले गर्दा नानीहरू आफूले चाहिँ म रेप भएँ भनेर भोलि पैसाको लागि बार्गेनिङ गर्ने, नभइसके पछाडि पुलिस केस गरिदिन्छु भनेर धम्काउने यस्ता केस पनि समाजमा नभएका होइनन्। त्यसले गर्दा साँच्ची नै पीडित भएको नानीहरूलाई चाहिँ अब न्याय दिलाउनुपर्छ यसका लागि भनेर कति कति पाटाहरू हुन्छन् र सरकारवाला निकायसम्म पुर्याउने कामदेखि लिएर हामीले आवाज उठाउने काम पनि गरेका छौँ भने सत्यतासम्म पुग्नका लागि ती घटना साँच्ची नै घटेका हुन् कि होइनन् भनेर भन्ने निकायसम्म पुग्नका लागि भनेर त्यो पीडितले चाहिँ न्याय पाओस् र जुन पीडक हुन्छ त्यसले चाहिँ अन्याय गरेकालाई चाहिँ कारवाही हुनुपर्छ भन्ने खालको केसहरू पनि हामीले हेरेका छौँ।
हजुर
त्यो केटाहरूलाई पनि त्यो पीडित बनिरहेको अवस्था पनि हामीले देख्यौँ नि त। जस कारण मैले एमफिल गर्दाखेरि चाहिँ एमफिलको मैले रिसर्चको अहिलेको रिसर्च गरिरहेको भनेको यो पर्पेट्रेटर्स भन्छ, यो भनेको पीडकको भ्यूबाट पनि हेर्ने, त्यसलाई उत्प्रेरित गर्ने चिजहरू के के हुन्, जस्तै सोसल साइटहरू छन्, मद्यपान, धुम्रपान, यी विभिन्न कारणहरू छन्, यी कारणहरू पनि हुन सक्छन् भनेर एकदम जरोसम्म पुगेर हामीले रिसर्च गर्ने कोसिस गरेका छौँ।
हजुर
अहिले रिसर्चमै छ त्यो केस चाहिँ। हजुर
हजुर। र अब बलात्कारका घटनाहरू धेरै घटेका छन्, तपाईँलाई थाहा छ। अस्ति मात्रै धनुषमा पनि घट्यो, विभिन्न ठाउँहरूमा यो बढ्दो छ।
हजुर हजुर।
यसलाई रोक्नका लागि, यो अलिकति कम गराउनका लागि के गराउनु पर्ला जस्तो लाग्छ तपाईँलाई? कस्तो किसिमको एउटा चेतनाको विकास हुनुपर्छ जस्तो लाग्छ समाजमा पछिल्लो समयमा?
अब यस्तो छ सर, यसको लागि भनेर हामीले देखेको भनेको जस्तो अहिले पोर्न साइट कति धेरै पोर्न साइटहरू बन्द भएका छन्। यो भनेको पोर्न साइट बन्द हुने बित्तिकैमा रेपका केस नत्र भने त अधिकांश रेपहरू अहिले पनि त्यतिकै मात्रामा त हिडन छन्, कति त बाहिर निस्किनै सकिरहेका छैनन्।
हजुर
हो, ती केसहरूलाई कम गर्नका लागि पहिलो पहिलो भनेको अवेरनेस प्रोग्रामहरू गर्नु पर्यो। त्यो अवेरनेस प्रोग्राम टेलिभिजनबाट जसरी यसरी हामीले सुसूचित गर्छौँ, टेलिभिजनबाट आएर गर्छौँ, अनलाइन थ्रुबाट छन्, विभिन्न पेपर मिडियाहरू छन्, सामाजिक सञ्जालबाट हुन्छन्, हामी स्कुलमा जान सक्छौँ होइन। यसरी चाहिँ अवेरनेस प्रोग्राम थ्रुबाट पनि हुन्छ। त्यसको लागि सबैभन्दा पहिलो भनेको पहिला आमा बुवालाई अवेर गर्नुपर्छ। त्यसको लागि भनेर हामी स्कुलसम्म पनि पुगेका छौँ। त्यसले गर्दाखेरि मेरो बच्चालाई एउटा आमा बुवाले चाहिँ मेरो बच्चालाई म कसरी सेभ पार्न सक्छु भन्ने कुराहरू चाहिँ प्यारेन्ट्सहरूले गरिरहेको हुनुहुन्छ भने त्यत्तिकै मात्रामा सरकारले सबैभन्दा ठुलो गल्ती गरिरहेको छ अहिले। यति बेला हामीले एकदम देखेरै र हामीले रिसर्च गर्ने क्रममा पनि हामीले फिल्डमा उत्रिँदा पनि देखेको घटना भनेको सरकार स्थानीय निकाय जेसुकै भनौँ, सम्बन्धित पक्षको फितलो कानुन स्ट्रङ छ, तर कारवाहीको पक्ष भनेको एकदमै कमजोर छ, जस कारणले गर्दा यस्ता घटनालाई झन् प्रश्रय दिने, पैसामा बार्गेनिङ हुने, राजनीतिक पार्टीको मेरो फलानु पार्टीको रेप भयो त फलानु पार्टीलाई मेरो कार्यकर्ता मेरो फलानु फलानु भन्दा भन्दैको अवस्थामा यी केसहरू कडाई कारवाही नभइदिएको कारणले हो नि त, होइन? मृत्युदण्ड हुने दिने देशहरूमा किन रेप दुलो मात्रामा बढेका छैनन् त? ल भन्नुहोस् त, 80 वर्षको आमालाई रेप गर्ने कपडाको कारणले रेपको कजहरू देखाइरहेको छ अहिलेको अवस्थामा। मान्छेले कपडाको कज देखाएको छ, पोर्न साइटको कजहरू देखाएका छन्। यी कजहरूले होइन, सरकारले कानुनी।
पोर्न साइट बन्द, पोर्न साइटको कुरा पनि गर्नुभयो, यो बन्द गरिएको छ, टोटल्ली ब्यान गरिएको छैन, यो ठिक गर्यो जस्तो लाग्छ तपाईँलाई?
हजुर, हो, हजुर हजुर,
यो बन्द गर्दैमा त घटेन, घटेन त घटनाहरू त बढ्दै गइरहेछन्।
घटेन त। यही कुरा मैले अघि पनि भनिहालेँ, झनै बढ्दै गइरहेको छ विभिन्न माध्यममा। पोर्न साइट बन्द गरेर सरकारले के भनेको छ, बहुत राम्रो काम गरिरहेका छौँ, त्यो भएर होइन घटना कम हुने भनेको। सरकारले नितान्त एकदमै निष्पक्ष रूपमा रहेर कानुनी कडाई कारवाहीका साथ, कानुनी कारवाही चाहिँ कडाइका साथ हुनु पर्यो, बल्ल यी घटनाहरू कम हुने हुन्। र आफैमा पनि आमा बुवाहरू पनि सचेत हुनु पर्यो, मेरो छोरीलाई कहाँ पठाउँदैछु, मेरो छोरीको अवस्था कस्तो छ, मेरो छोरीले के गर्दैछ, मेरो छोरी स्कुलमा, मेरो अहिलेको अभिभावक बिजी लाइफ छ। यहाँभन्दा अगाडिका घटनाहरू हेर्नुहोस् त, आजभन्दा 10 वर्ष अगाडि यति मात्रामा घटनाहरू थिएनन्। अहिलेको मात्रामा 10 वर्षको बिचमा हामी अत्याधुनिक युग भनिरहेका छौँ कि फेरि हामी यस्तो मोडर्न बनेका छौँ, फेसनमा मोडर्न बनेका छौँ, तर दिमागी हालत हाम्रो कन्सेप्ट अझै पनि त्यही न्यारो कन्सेप्टमा छौँ। ड्रेसअपको कन्सेप्टमा हामी एकदमै अगाडि बढ्यौँ, खानपान, लवाइ खुवाइ, यी घुम्ने क्रियाकलापहरू हामी धेरै एडभान्स भइदियौँ।
महिलाहरूले जति पनि जति पूजाजी जस्तो तपाईँ धेरै ठाउँ जिल्लाहरू घुम्नुभएको पनि छ, तपाईँको 3वटा स्टेटमा पनि सेभ the mind नेपालको अफिस एउटा ब्रान्च पनि छ होइन?
हजुर हजुर हजुर, ब्रान्च छ, हजुर हजुर
यो यसमा तपाईँ एज अ प्रेसिडेन्ट हुनुहुन्छ, पक्कै पनि धेरै ठाउँको मोनिटरिङ गरिराख्नु भएको छ, धेरै कुराहरूलाई वाच गर्दै हुनुहुन्छ। तर महिलाहरूले ड्रेसिङ गर्दैमा अलि भनेर अलि सोसाइटीलाई पच्न खालको लुगा लगाएन भन्ने पनि तपाईँलाई थाहा छ, त्यस्तो अब्जेक्सन पनि आउँछ होइन? र अर्को कुरा त्यो कारणले पनि कतै घटना घटिरहेका हुन् कि रेप भन्ने पनि जो छ, त्यसलाई चाहिँ अहिले के ठान्नुहुन्छ, सही या टोटल्ली गलत, किन सही या किन गलत?
हजुर
यसलाई अलिकति चाहिँ यदि तपाईँले गलत भन्नुभयो भने किन गलत, सही भनेपछि किन सही?
सर, एकदमै हजुर हजुर सर, ओके सर, बाहिर हुनुहुन्छ, बाहिर देशमा हुनुहुन्छ सर, ओके हजुर सर, बाहिर देशमा हुनुहुन्छ, यहाँ थुप्रै देशहरू जानु भएको छ र बाहिर देशमा हिँड्ने लेडिजहरूले आधीभन्दा आधी हाफ कट्टु मात्रै लगाएर हिँड्छन्, बिकिनीमा हिँड्छन्, रेप हुने भए हरेक दिन ती एडभान्स देशमा, ती विकसित देशहरूमा किन भएनन्?
हजुर, किन आज यो विषयमा बहस गर्नुपर्ने भएको छ। हजुर हजुर
किनकि त्यहाँको कानुन के छ पहिला हेर्नु पर्यो। स्वरोजगार छ, रोजगारी छ, मान्छेहरूलाई नेपालमा भएका अधिकांश रेपका केसहरूमा निहाल्ने भने, एकदम सूक्ष्म रूपले निहाल्ने भने एकदम युथहरू ज्यादा छन्। त्यो 40 कटेका वृद्ध बुढेसकाल लागेका अङ्कलहरू, बुवाहरू एकदमै कम हुनुहुन्छ। ती युवाहरू किन रेप गरिरहेका छन्? युवाहरूले के गर्ने भन्दा देशमा रोजगारीको अवस्था छैन, मद्यपान धुम्रपान खुला बिक्री छ, खुला तरिकाबाट खाऊ भनेर सरकारले छोडिरहेछ, ब्यान गरेको भन्छ एकातिर, अर्कोतिरबाट बिक्री वितरण मजाले भइरहेको छ। अनि कसरी र लगाएको छ दोष कहाँ? पोर्न साइटलाई दोष लगाएको छ, लगाएको छ दोष कहाँ? फेरि ड्रेसअपलाई दोष लगाएको छ। ती एडभान्स देशहरूमा किन रेप भएनन् दिनौँ जति मात्रामा नेपालमा भइरहेका छन्? बेरोजगारी यसको प्रमुख कारण बेरोजगारी, धुम्रपान, मद्यपान, के के पानहरू हुन्छन् ती सबै खुला बिक्री, नेपालको सरकारको कडाई कानुनको कडाई तरिकाबाट त्यो कार्यान्वयन गर्न नसक्नु, फितलो कानुन, कानुन फितलो होइन, कानुन स्ट्रङ छ तर कडाइका साथ कारवाही गर्न नसक्ने कानुन र कडाइका साथ कार्यान्वयन गर्न नसक्ने कानुनले गर्दाखेरि नै यी रेपका घटनाहरूलाई अझै प्रश्रय गरेका राजनीतिक अब ढाकछोप यी कजहरूले गर्दाखेरि भएका हुन् नि त। त्यसकारण ड्रेसअप भन्ने कुराहरू भनेको अहिले एउटा कस्तो भने दोष लगाउने उम्किने बाटो म यसलाई म संसदमा पनि कतिपटक कुराहरू चलिरहेका छन् र हजुर आफैले देखिराख्नु भएको छ, यस्तो अवस्था छ। हजुर, मैले यसलाई मेनली जोड्न खोजेको देशमा रोजगार स्वरोजगारको अवस्था।
हजुर। र जुन एउटा चाइल्ड रेप, हजुर
हजुर हजुर सर, मैले जोड्न खोजेको खास गरेर देशमा युथहरू अहिले डिग्री पास गरिसकेका युथहरू, पिएचडी गर्दै गरेका युथहरू अहिले यो देशमा हातमा सर्टिफिकेट लिएर सर, म जस्ता युथहरू, मसँगै पास गरेका युथहरू अहिलेसम्म हातमा सर्टिफिकेट लिएर हिँडेका छन्।
हजुर
कति त सिरानी मुनि सर्टिफिकेट राखेर च्यातिसक्यो सर, लिएर हिँड्दा हिँड्दा उनीहरूको जुत्ता चप्पलहरू कति च्यातिसक्यो होला। फ्रस्ट्रेसन भइसकेको छ युथहरूलाई। अब यो कन्डिसन छ। अब देशले सरकारले एउटा ठेट खालको यस्तो कार्यक्रमहरू लिएर आउँछौँ भनेको छ। युवा स्वरोजगारका कार्यक्रमहरू छ। युवा परिषदले अहिले पछिल्लो समयमा म पनि युवा परिषदमा भएका कार्यक्रमहरूसँग, युथ क्याबिनेटसँग म पनि आफू पनि आबद्ध भएको कारणले गर्दा कति राम्रा राम्रा योजनाहरू छन्। कार्यान्वयनको पक्ष फेरि पनि काम गर्ने बेलामा अब दुई तिहाईको सरकार छ, अहिले फेरि अर्को सरकार आउला, एक तिहाईको सरकार आउला, गर्दा गर्दै काम गर्ने बेलामा ठ्याक्कै सरकार चेन्ज हुन्छ अनि देशको अवस्था भद्रगोल अवस्थामा छ, जसले गर्दा युथहरू बाहिर बाहिर गइरहेको छ भने अहिले यहाँ केही गर्न खोजेका युथहरूलाई नै फ्रस्ट्रेट बनाइएको छ।
हजुर।
ल आफै भन्नुहोस् न, अनि देशको विकास कहाँबाट हुन्छ? अनि अपराध, हिंसा, बलात्कार यी जस्ता यो अपराध यो रेपमा मात्रै होइन, दिनहुँ जस्ता यी नदेखिने अनसिन घटनाहरू दिनहुँ जसो छ। अब यसलाई के भने भ्रष्टाचार हेर्नुहोस्, त्यतिकै मात्र भ्रष्टाचार छ। वुमेनहरू त्यही माथि पढे लेखेको वुमेनहरू।
यो
हजुर
लागु औषध दुर्व्यसनले गर्दा पनि हो कि तपाईँले यो विषयमा पनि लेख्नु भएको छ होइन, खुलेर लेख्नु भएको छ, खासमा यसमा के समेट्नु भएको थियो?
हजुर। लागु औषध दुर्व्यसनीमा मैले मेरो लेखमा चाहिँ के छ भन्दाखेरि चाहिँ लागु युवाहरू जो एकदम यस्तो प्रोडक्टिभ एज छ यो, यति बेला ठ्याक्कै ढुङ्गो खाए पनि पचाउने र म केही गर्छु भनेर सगरमाथा उचाल्छु भन्ने खालको हिम्मत भएको हुन्छ कि अहिलेको युथमा, ममा पनि छ। यो देशलाई परिवर्तन गर्नका लागि तपाईँ म जस्ता युथहरू उठेका छन्, मनले चाहेर केही गर्नुपर्छ भनेर उठिरहेको युथहरू छन्। अब यहाँको परिवेश कस्तो छ, राजनीतिक कार्यकर्ता एकजना कार्यकर्ता भर्ती गर्ने, अब कार्यक्रम या सर्टिफिकेट लिएर गइदिन्छ युवा, यति उनीहरूको सर्टिफिकेट यति स्ट्रङ हुन्छ।
हजुर।
अब त्यहाँ गइसके पछाडिको राजनीति हुन्छ, काम गर्ने ठाउँमा राजनीति हुन्छ, घरबाट निस्कियो राजनीति हुन्छ, हरेक ठाउँमा राजनीति छ। अब त्यसपछि फ्रस्ट्रेट हुन्छ, एकदम फ्रस्ट्रेसनमा फसेको युथले अब ड्रग एडिक्सनमा लाग्छ, ऊ लागु पदार्थ दुर्व्यसनीमा लाग्छ, मद्यपानमा लाग्छ, बसाउन त केही काम छैन यार, जाँड खाऊ, रमाइलो गरौँ न त के गर्नु यार, बेरोजगार भए, यस्ता कुराहरू सुनिन्छ। अनि कतिपय 11 12 को युथहरूलाई चाहिँ मैले आफैले पनि कार्यक्रम गर्ने भएको भएर मैले देखेको अनुसार त्यो युवाहरू भनेको कस्तो हुँदो रहेछ स्मार्टनेसको लागि
हजुर, यस्ता कुरा अहिले पर्याप्त देख्न पाइन्छ, सुन्न पाइन्छ, त्यसैको कारणले यस्ता घटनाहरू पनि। हजुर।
हजुर भएका हुन्। हजुर
हजुर पूजाजी, हजुर सुनिरहनु भएको छ नि, भएका हुन्।
हजुर सर, म सुनिरहेको छु।
र तपाईँ आफै एउटा नर्स पनि हो, तपाईँ एउटा हजुर, तपाईँले चाहिँ नर्सिङ कलेजमा पनि एज अ लेक्चररको रूपमा पनि काम गरिराख्नु भएको छ होइन?
हजुर सर, हजुर पढाउँछु। हजुर सर, हजुर हजुर सर,
र जस्तो पढाउनुहुन्छ, दुईवटा कलेजमा चाहिँ तपाईँ पढाउनुहुन्छ होइन? र अहिले महिलाप्रति महिलाहरू यसरी एउटा तपाईँ एज अ लेक्चरको रूपमा काम गरिराख्नु भएको छ, तपाईँलाई पछिल्लो समय थाहा यो त्यो पनि थाहा छ कि महिलाहरूलाई चाहिँ अलिकति पढ्न दिनु हुँदैन भन्ने तपाईँ एउटा अलिकति राम्रो इक्जाम्पल पनि हो।
हजुर सर, हजुर
मैले यहाँ चाहिँ अलिकति इन्सपायरिङ फिमेल भएकोले पनि तपाईँलाई यहाँ पेस गर्न खोजेँ।
हजुर हजुर thank
र के छ, कस्तो छ अहिले फिमेल एजुकेसन दिइरहनु भएको छ अहिले? त्यस्तो हाम्रो सोसाइटीमा त्यस्तो छ अहिले, वृद्धि भइरहेछ के छ, या पढाउनु हुन्न भन्ने, छिटै विवाह गर्ने त्यस्ता पनि हुन्छन्?
छ छ यस्तो। हजुर
हजुर,
सर, एकदमै राम्रो क्वेसन गर्नुभयो, यस्तो हार्ट टच लाग्यो सर। अहिलेको युथहरू यो हामी जस्तो एकदम, हजुर अफकोर्स सर, कस्तो छ भने इच्छा शक्तिको धेरै ठुलो भूमिका रहँदो रहेछ सर यसमा।
यो विषयमा खुलेर बताइदिनुहोस्। हजुर।
म आफैले पनि म 18-19मा मेरो विवाह भएको थियो। मेरो विवाह भइसके पछाडिको अवस्थामा लगभग लगभग विवाह भइसके पछाडि पढ्नु हुँदैन अथवा बुहारी भइसके पछाडि अब बेबीको प्लानिङ गर्नुपर्छ, अब श्रीमानले कमाउनुहुन्छ भन्ने खालको त्यो एउटा जमात थियो।
हजुर।
मेरो घरको परिवारको ब्याकग्राउन्ड पनि सेम ब्याकग्राउन्डमा थियो र मैले +2 भर्खरै गरेको थिएँ, म ब्याचलर भर्खर पढ्न सुरु भएको थियो। मेरो फ्यामिलीबाट एउटा कुरा हुन्थ्यो, तर मेरो इच्छा शक्ति के थियो, मैले मेरो हस्बेन्डलाई पनि कन्भिन्स गरेँ, त्यो अवसर पनि पाएँ, मैले मेरो फ्यामिलीलाई कन्भिन्स गरेँ, तर पनि मेरो इच्छा शक्तिको अगाडि मेरो श्रीमानले नो भन्दाको अवस्थामा पनि मैले चाहिँ सकेसम्म म मिलाउनु नै पर्छ, तर मेरो फ्युचर भनेको मेरो बच्चाको फ्युचर र मेरो फ्युचर पनि जोडिएको हुन्छ।
हजुर।
अब यतिको मात्रामा महँगीको मात्रा त्यतिकै मात्रामा बढ्दैछ भने मेरो क्वालिफिकेसनलाई हाई गर्नुपर्छ है। यो नलेजको मात्रा वृद्धि गर्ने मात्र होइन कि म जस्तो केही गर्छु भन्ने वुमेनहरूलाई चाहिँ पढ्नुपर्छ भनेर इन्सपायर गर्नुपर्छ भनेर पनि मैले मास्टर्स पढिसके पछाडि फेरि पनि मैले एमफिल जोइन गरेँ। एमफिल जोइन गर्दा गर्दै म टेलिभिजनतिर लागेँ, जुन एभी न्युज टेलिभिजनको जनसंसद भन्ने प्रोग्राम चलाउँथेँ मैले त्यति बेला टेलिभिजन, म जर्नालिस्ट पनि भएर काम गरेँ। र मलाई के लाग्यो भन्दाखेरि चाहिँ जब दिलबाट मनबाट मैले केही गर्छु भनेर भन्ने हुन्छ, म अरूलाई दोष दिने, भगवान्लाई दोष दिने, के गर्नु मेरो भाग्य नै यस्तो धेरै देख्छु म।
हजुर।
भाग्यलाई दोष दिने होइन कि तपाईँ जति बेलासम्म फेलियर, मेरो लाइफमा पनि फेलियर म पनि भएँ, तर फेलियरसँग डराउने होइन। मलाई पनि अब्स्ट्राकलहरू आए मेरो लाइफमा पनि, मैले ती लाइफमा भएका जति पनि मैले सङ्घर्ष गर्न सकेँ, ती सङ्घर्षशील ती बाटाहरूमा ती काँडाहरूलाई पन्छाउँदै म अगाडि बढ्न सकेँ नि त।
हजुर।
जस कारण अहिले अब म PhD गर्ने भएको छु र म आफ्नो खुट्टामा उभिन सक्छु। म संसारको कुनै पनि कुरामा म सायद पछि छु होला जस्तो लाग्दैन, तर पनि यदि छु भने पनि म ती कुराहरूलाई म सुधार्ने कोसिस गर्छु। मैले नजानेको छ भने पनि मैले त्यहाँबाट सिक्ने कोसिस गर्छु र मभन्दा जान्ने र म कुन सब्जेक्टमा म एकदमै इन्ट्रेस्ट छ ती विषयलाई चाहिँ म अध्ययन गर्छु र मैले ती मुकामसम्म पुग्नका लागि भनेर चाहिँ निरन्तर कोसिस गरिरहेको छु नि त। जस कारण अहिले मैले कलेजमा पढाउँछु, अहिले म त्यसै गरी सेभ the mind नेपालको प्रेसिडेन्ट पनि छु। विभिन्न अर्गनाइजेसन छ, जस्तै यो रोड सेफ्टीमा पनि छु म, नासा नेपालमा पनि छु। त्यसै गरी अहिले वाटर बोर्ड्स को यो टुरिज्म सेक्टर 2020लाई टार्गेट गरेर कार्यक्रमहरू गर्दैछ, म त्यो केन्द्रीय कमिटी काठमाडौँमा पनि छु। लगायतका विभिन्न कार्यक्रम। अब म छिट्टै टेलिभिजन सो जस्तै यो हाम्रो अपिल दाइले कार्यक्रम चलाउनुहुन्छ, अपिल त्रिपाठी रवि दाईको स्टाइलबाट त्यहाँ भएका विसङ्गति विरुद्ध बोल्ने खालका त्यस्ता आवाजहरूका लागि भनेर एउटा टेलिभिजन सो कार्यक्रम छिट्टै मेरो टिमले लिएर आउँदैछ। त्यो कार्यक्रमहरूमा पनि छु। नसक्ने केही पनि हुँदैन। महिलाहरू भनेर ती पछाडि पर्नुपर्छ, महिलाले केही सक्दैन, महिलालाई भनेको हस्बेन्डकै मात्रै, हस्बेन्डले यस भने यस, नो भने नो भन्ने तरिकाबाट मात्रै अगाडि बढ्नुपर्छ भन्ने होइन। उहाँलाई कन्भिन्स गर्ने हो, सक्नुहुन्छ कन्भिन्स गर्ने हो, सक्नुहुन्न भने तपाईँ राइट वेमा जानुहोस्, तपाईँ स्ट्रङली हिँड्नुहोस्, तपाईँको आफ्नो कार्ययोजनासँग तपाईँ चाहिँ कहिले पनि अडिग रहनुहोस्, जहिले पनि अडिग रहेर हिँड्नुहोस्। असम्भव केही पनि छैन, सम्भव छ र हाम्रै पालामा र हाम्रै नेपालमा यही सम्भव छ। हजुर
र महिलाले पनि धेरै विधाहरूमा, धेरै क्षेत्रहरूमा हात हालेर त्यसको सफलताका साथ जिम्मेवारी वहन गर्न सक्छ भन्ने उदाहरण आज तपाईँ पनि हो।
सर, हजुर सक्छन्। हजुर सर, हजुर सर,
कसरी सकिरहनु भएको छ बताइदिनुहोस् न। धेरै महिलाहरूले पनि हेरिराख्नु भएको छ, पुरुष मित्रहरू पनि हुनुहुन्छ, सबैले हेरिराख्नु भएको छ तपाईँलाई विश्वभरबाट।
हाई, हजुर
पूजाजी।
हजुर, यस्तो छ सर, मलाई चाहिँ कस्तो छ भन्दाखेरि चाहिँ मैले जस्तै म टेलिभिजनमा काम गरेँ, जति बेला म पुरै बेरोजगार थिएँ, तर मलाई इन्ट्रेस्ट के थियो टेलिभिजनमा थियो।
हजुर।
म टेलिभिजनमा पनि काम गर्दा गर्दै त्यति बेलैको अवस्थामा मैले एनजिओमा काम गर्ने अवसर पनि पाएँ र त्यहाँबाट केही ज्ञान लिएँ। र अब चाहिँ मैले नेपालमा पैसा इन्कमतिर म लागिनँ है, म कलेजबाट पैसा कमाउँछु, म कलेजबाट आएको पैसाले मेरो संस्था चलाउँछु सर। नेपाल सरकारलाई म यति खुला तरिकाबाट च्यालेन्ज गर्न चाहन्छु कि नेपाल सरकारले दुईटा कार्यक्रम एनजिओलाई पनि पार्सियालिटी गर्छ, संस्थाहरूलाई। मेरो त एनजिओ भन्दिनँ म, मलाई यसलाई एनजिओ भनेर कसैले पनि नबुझिदिनु होला, नितान्त सामाजिक संस्था हो। यसमा म जस्तै मेरो साथी 9 जनाको बोर्ड मेम्बरको टिम छ, त्यहाँबाट उहाँहरूले 5-5 हजार उठाएर मेरो संस्थामा मैले मेरो कलेजबाट कमाएको पैसा लिएर आएर मेरो संस्थालाई र अवेरनेस प्रोग्रामहरूलाई दिएको छु। सरकारसँग हात फैलाउन पनि म गएको छैन र कुनै जात्री सङ्गठन सङ्घ संस्थाहरूमा पनि पुगेको छैन र मलाई त्यो जाने माध्यम के के हो पनि मलाई थाहा छैन। र म घमण्डका साथ भन्छु, म जति बेलासम्म सक्छु यो काममा म सोसाइटीमा मैले ज्ञान जति हासिल गरेँ, दिदीबहिनीहरूलाई इन्सपायर गरेको छु। जस्तै मैले गीतानगर पटेनीमा पनि मैले मोटिभेट गरेको दिदीबहिनीहरूले अहिले फुल खेती गर्नुभयो, लाखौँको उहाँहरूको हातमा लाखौँको आम्दानी बन्यो। सामाजिक सञ्जालबाट कोही मृत्युको मुखमा परेको मेरो फेसबुकमा देख्नुभयो होला, मृत्युको मुखमा पुगिसकेको लेडिजलाई फर्काएर ल्याउन सकेका छौँ।
ओके।
र मैले जति सक्छु दुईजनाको लाइफमा भए पनि परिवर्तन आयो भने पनि मेरो एजुकेसनको चाहिँ सार्थकता पायो भनेर सोध्छु म। त्यस कारणले तपाईँ कहिले पनि हजुर
जसरी तपाईँले शिक्षा ग्रहण, हजुर, शिक्षा ग्रहण गरे अनुसार एउटा अध्ययन गर्नुभयो, पढ्नुभयो, पक्कै पनि जसरी तपाईँले अध्ययन गर्नुभयो त्यो अनुसार तपाईँको अहिले एउटा नलेज धेरैसँग तपाईँले सेयर गरिराख्नु भएको छ, त्यो सबैभन्दा ठुलो कुरा पनि हो।
हजुर सर, हजुर
किन अलि तपाईँले भ्रष्टाचारको कुरा पनि गर्नुभयो, म त्यहाँ चाहिँ अलिक एकैछिनपछि आउनेछु।
हजुर सर,
सुरुमा यो सोसल साइटमा भएका विकृतिहरू पनि हाम्रो उसमा आइरहेका छन्, यसलाई पनि हामीले सल्भ गरिरहेछौँ भन्नुभएको थियो। के हो, कस्तो विकृति आइरहनु भएको छ?
हजुर सर।
सामाजिक सञ्जालको दुरुपयोग कसरी भइरहेछ त्यहाँ?
सर यस्तो हो, हामीलाई आएको केस चाहिँ जस्तै कस्तो भने यति राम्रो अहिले +2 गर्दै गरेको एकजना नानी थिइन्, उनको नाम नपताउँ, नानी थिइन्, उनले चाहिँ नेपालमा बसेको नानी र विदेशमा सायद मलेसियाको केस छ त्यो, मलेसियाको भाइ र नेपालमा उनीसँग प्रेम सम्बन्ध भयो।
हजुर।
प्रेम सम्बन्ध भइसके पछाडि उनीहरू भिडियो च्याट गरे।
ओके।
अब हुनुपर्ने सबै कुराहरू भिडियो मार्फत नै गरे। यिनीहरूले कुराहरू चाहिँ अब आफ्नो फोटोहरू एक्सचेन्ज गरे होइन। गरिसके पछाडिको अवस्थामा भाइले चाहिँ जो पीडित भाइ, पीडक भाइ छ, पीडकले चाहिँ निरन्तर रूपमा तैँले मलाई अब फिजिकल रिलेसनको लागि भनेर मलाई दिएनस् भने म नेपाल आउँदैछु, दिएनस् भने तर यो फोटो चाहिँ भाइरल गरिदिन्छु भन्ने, अनि पासवर्ड पनि नानीको पासवर्डहरू पनि सबै राखिदिएका। यस्ता केस मैले जस्ट एक्जाम्पल मात्रै दिएको छु, कस्तो केस भर्खरै हामीले हेरिरहेका छौँ भन्ने कुरा। अनि यो ऊ भाइ चाहिँ अहिले यही महिनाभित्रमा आउनुभयो, 2-4 दिन अगाडिको केस र आउनुभयो। आइसके पछाडिको केसमा चाहिँ उहाँले होटलमा बोलाउनु भयो। हामीले प्रहरीसँग सम्पर्क गरिसकेका थियौँ, प्रहरीलाई खबर गरिसकेका थियौँ, प्रहरीको साथ लियौँ र हामीले पुलचोक नारायणगढबाट चाहिँ भाइलाई समायौँ र लिएर आयौँ। त्यो बहिनी म अब योभन्दा अगाडि ऊ प्यारेन्ट्ससँग मुख देखाउन सक्दिनँ भनेको थियो, प्यारेन्ट्सले तैँले जेसुकै गर, अब यो अवस्थामा हामी सहयोग गर्दैनौँ भनेको थियो। ऊ लास्टमा डिप्रेसनको शिकार भइसकेको 6 महिनादेखि, बच्ची 6 महिनादेखि डिप्रेसनको शिकार थिइन्।
हजुर।
ल लास्टमा गएर भाइलाई पक्रियौँ र पछि कारबाही चाहिँ जिल्ला प्रहरी कार्यालयबाट कारबाहीका कामहरू पनि सुरु भए। भने पछाडि लेडिजहरूको तर्फबाट पनि र बोइजहरूको तर्फबाट पनि यसलाई मिसयुज, हामीले चाहिँ मिसयुज गरिरहेका छौँ। यसको मतलब सामाजिक सञ्जाल हामीले दिने सोसियल अवेरनेस प्रोग्राम भनेको फेसबुक, अनि जस्तै म पनि हजुरबाट मलाई सम्म पुग्नका लागि हजुरहरूले मेरै फेसबुक युज गर्नुभएको होइन र सर? हो नि। हजुरहरूले जति पनि हजुरहरूले भाइरल भएका भिडियोहरू छन्, मेरो जुन अहिले पछिल्लो समय आजै मात्र राखेको भिडियो पनि भाइरल भइरहेको छ होइन, लगभग 50-60 हजारले हेरिसक्नु भएको छ। भनिसके पछाडि हामीले यसलाई राम्रो तरिकाबाट प्रयोग गर्ने भने त संसारले हेर्छ, संसारले एप्रिसिएट पनि गर्छ नि। भने त्यही सोसियल साइटलाई प्रयोग गर्दा दुरुपयोग बनिदियो भने हाम्रो ज्यान माथि ज्यान लिनेसम्म खतरा यो सोसियल साइटले लिएको छ। यसलाई प्रयोग कसरी गर्ने र यसलाई दुरुपयोग हुने अवस्थामा आफू कसरी अवेर रहने भन्ने कुराहरू पनि अवेरनेस प्रोग्रामहरू थ्रुबाट दिन खोजेका छौँ र दिइरहेका छौँ हामीले। र यहाँ हेर्नु भएको छ होला, नेपालभरिबाट विश्वबाट हेर्नु भएको छ, नेपालबाट हेरिरहनु भएको छ भने हामीसम्म एक्सेस पुग्ने साथीहरू हुनुहुन्छ भने पनि हामीले जानेको कुराहरू यहाँहरूसँग सेयर गर्छौँ।
कसरी तपाईँलाई सम्पर्क गर्न सकिन्छ पूजाजी?
महिला
जस्तो अब तपाईँको 3वटा स्टेट्समा होइन चाहिँ सेभ the mind नेपालको अफिस पनि छ, तपाईँलाई कन्ट्याक्ट गर्ने माध्यम र अहिले पक्कै पनि सबै क्षेत्रहरूमा कोअर्डिनेटर राख्नु भएको होला, त्यसको बारेमा बताइदिनुहोस् के कस्तो ठुलो आकारको सङ्गठन छ तपाईँको?
हजुर हजुर छ, हजुर हजुर हुनुहुन्छ। हजुर, हामीले 3वटा स्टेटमा गइसकेका छौँ भने हामी 7 स्टेटमा पुग्ने तयारीमा छौँ। तर यसलाई अझै एक्टिभली चलाउनका लागि त्यही पैसाकै कुरा रहन्छ होइन। सबै स्टेटमा जस्तै हामी आफैले पनि आफै चलाइरहेका छौँ, तर कस्तो युथहरूको टिम बनिदिएको छ भने हामीले पहिल्यै सुरु भनेका हुन्छौँ, हामीले केही पनि दिन सक्दैनौँ, तपाईँहरूलाई ट्रेनिङ पनि दिन्छौँ, तपाईँहरूको प्रोग्राममा हामी पनि आउँछौँ, तर तपाईँहरू जसले समाजको लागि 2 घन्टा भने रेगुलर तपाईँ अफिस जानुहोस् हामी भन्दैनौँ, तर तपाईँहरूमा सोसाइटीमा भएको प्रब्लम जानुहुन्छ भने समाज सेवामा लाग्नुहोस् है भनेर चाहिँ ती गलत वेमा लागिरहेका युथहरूलाई पनि, जस्तै कुलतमा लागेका युथहरूलाई पनि एउटा ट्र्याक लिएर सोसाइटीमा समाज सेवाले चाहिँ आफ्नो नेम पनि हुन्छ।
हजुर।
अहिले मलाई हजुरहरूले कतिजनाले लगभग 200-300 हेरिराख्नु भएको छ होइन, लाइभ भिडियो पनि त्यतिकै सेयर पनि भइरहेको छ भने विश्वभरि कतिले हेरिराख्नु भएको छ यो अवस्थामा भने यो कन्डिसनमा पुग्नका लागि भनेर तपाईँको 1 घन्टा टाइम सोसाइटीको लागि दिनुहोस्, त्यहाँबाट इन्कम हुन्छ, अरू साइड बिजनेसहरू गर्नुहोस्, तर समाजको लागि तपाईँको नेमको लागि पनि र तपाईँको भावी पुस्तालाई एउटा सही सन्देश दिनका लागि समाजसेवा उत्कृष्ट माध्यम हो है भनेर दिने पनि एउटा हाम्रो योजना भयो र त्यो अनुसार पनि कार्यक्रमहरू दियौँ। र त्यहाँ पनि त्यहाँका युवाहरूले पनि समाजमा भएका विकृति विरुद्ध खुलेर आवाज उठाउनुहुन्छ। जस्तै धनगढीको नाका खुला छ, त्यहाँबाट पनि कार्यक्रम गर्दै हुनुहुन्छ, दाङबाट कार्यक्रम गर्दै हुनुहुन्छ, काठमाडौँबाट कार्यक्रमहरू भइरहेका छन्। त्यसै गरी वीरगञ्ज, अब हामी छिटै वीरगञ्ज जाँदैछौँ, त्यसै गरी इलाम जाँदैछौँ। हामीलाई माग पनि त्यत्तिकै मात्रा भएको छ भने हामीलाई सम्पर्क गर्नका लागि सरले सोध्नु भएको क्वेसनमा पुगेँ म। र हामीलाई सम्पर्क गर्नका लागि सेभ the mind Nepal को पेज पनि छ, त्यसै गरी मेरो पर्सनल नम्बर पनि मैले आज मात्र पोस्ट गरेको भिडियोमा पनि छ र मेरो फेसबुकमा PUJA Bhusal भनेर पनि सेभ त्यसमा पनि हेर्न सक्नुहुन्छ।
हजुर।
त्यसै गरी मलाई डिरेक्टली मेरो अफिसको नम्बर छ 056 520 177, अफिसमा पनि कल गर्न सक्नुहुन्छ, मेरो पर्सनल नम्बरमा पनि कल गर्न सक्नुहुन्छ।
हजुर।
म तपाईँहरूलाई त्यहाँबाट पनि लिङ्क हुन सक्छु, जोइन हुन सक्छु। हजुर सर।
हजुर, र पूजाजी, भ्रष्टाचारको कुरा पनि गर्नुभयो होइन? अब अहिले पछिल्लो समयमा भ्रष्टाचारको अन्त्य गर्नुपर्छ भनेर विभिन्न ठाउँमा एउटा मुभमेन्टहरू पनि चलिरहेछ, र तपाईँले यसलाई कसरी हेर्नु भएको छ, कस्तो छ तपाईँको क्षेत्रमा?
हजुर सर, हजुर
तपाईँले अब पक्कै पनि चितवनतिर हुनुहुन्छ होइन? चितवनतिर हुनुहुन्छ, धेरै ठाउँहरूतिर भ्रष्टाचारहरू भइरहेका घटनाहरू बाहिरिएका पनि छन्।
हजुर सर।
कसरी हेर्नु भएको छ अहिले यो भ्रष्टाचारितालाई?
भ्रष्टाचार भनेको यो एउटा ट्युमर हो सर, ट्युमर हो। यो फैलिँदै गयो भने यसले भयानक रूप लिन्छ र अहिले त्यो ट्युमर बढिसकेको छ।
हजुर।
यो ट्युमरलाई काटेर नफाल्ने बेलासम्म यसले नेपाल खान्छ। र यो भनेको नेपालमा तपाईँ एजुकेसनमा हेर्नुहोस् त्यही भ्रष्टाचार छ, प्रशासनमा जानुहोस् त्यही भ्रष्टाचार छ, जिल्लाका अनेक यसै सम्बन्धित सरकारी तह तब्कामा, प्राइभेट त छोडिदिनुहोस्, प्राइभेट छोडिदिनुहोस्, सरकारी लेभलमा पनि हरेक ठाउँमा भ्रष्टाचार छ। सानोभन्दा सानो काम गर्नका लागि त्यही भ्रष्टाचार छ। हरेक ठाउँमा भ्रष्टाचार भइसके पछाडि अब यो अवस्थामा यो भ्रष्टाचार निर्मूल गर्नका लागि भनेर प्रत्येक युवाहरू उठ्नुपर्छ। यसको लागि हामी अभियानमा पनि छौँ। जस्तै अहिले भर्खरै मात्रै 28 गते भ्रष्टाचार विरुद्धको अभियान पनि चल्दैछ काठमाडौँमा। त्यसमा पनि हामी पनि हाम्रो तर्फबाट कतिसम्म गर्न सक्छौँ, हामीले पनि आवाज उठाउने कोसिस गरेका छौँ। चितवनबाट हामीले यसरी नै आवाज उठाइरहेका छौँ होइन। वेस्ट नेपाल थ्रुबाट तपाईँहरूले आवाज उठाइराख्नु भएको छ भने हामी मौन बस्ने होइन। पहिला सुरु जसले भ्रष्टाचार गर्दिन भनेको छ त्यहीबाट भ्रष्टाचार छ। जसले नेपालको यहाँको एकदमै खुला राजनीति, यस्तो खतरनाक राजनीति छ, त्यही राजनीति गर्ने राजनीतिक कर्मी कर्मी बीचमा भ्रष्टाचार छ। हिजो चप्पल लगाएर पस्नेहरू आज बुटमा, सुटमा, गाडीमा, चिल्ला कारहरूमा र पाँच तारे होटलमा खाने। त्यसै गरी हिजो मार्सी भातको चामल नदेखाएकाहरू आज मार्सी भात खाने भएका छन्। घरहरू ठुला ठुला बङ्गलाहरू भएका छन्, ठाउँ ठाउँमा सेयर छन्। अनि हामीले पठाएको, विदेशबाट पठाएको रेमिटेन्स र नेपालमा हामीले तिरेको एक एक रुपियाँ करको तपाईँहरूलाई पोस्नका लागि पठाएको होइन भने नेपाल सरकारले पनि एकदमै छिटोभन्दा छिटो कडाइका साथ कारवाही हुनुपर्छ। सबैभन्दा ठुलो कुरा माग भनेको, मेरो तर्फबाट पनि माग भनेको, नेपाल सरकारभित्र त्यो भइरहेको जति पनि सम्पत्ति छानबिनको कुरा छ निष्पक्ष रूपमा छानबिन हुनुपर्छ। अनि बल्ल यी भ्रष्टाचारहरू, यी सानातिना 5-5 हजार रुपियाँ खाएको भ्रष्टाचारीहरूलाई देखाइरहेका छौँ हामी। 5 करोड खाएका भ्रष्टाचारीहरू कहाँ लुकाइरहेका छौँ? अनि त्यस पछाडि भ्रष्टाचार निर्मूल हुन्छ? 5 करोड हेरौँ, पहिला 5 रुपियाँ छोडिदिउँ, त्यस पछाडि आफै भ्रष्टाचार नियन्त्रण हुन्छ। सरकार लिड गर्नेहरू चाहे नेपाल, मैले कुनै पनि पार्टी भन्दिनँ, दुई तिहाईको सरकार पनि भन्दिनँ, नेपाली कङ्ग्रेस प्रतिपक्षमा बसेको नेपाली कङ्ग्रेस पनि भन्दिनँ, अरू के के दल पार्टीहरू छन् I don't know, मलाई थाहा छैन। तर यही पार्टी चलाउनेहरू बिचमा सबैभन्दा पहिला यहाँबाट छानबिन हुनु पर्यो, अनि बल्ल अन्य ठाउँमा छानबिन गरौँला। ती छानबिन गर्ने टोली सेम सरकारले नै नियुक्ति गर्छ, अनि कसले कसको छानबिन गर्ने, अनि कसले कसको चाहिँ त्यहाँबाट भ्रष्टाचार निर्मूलका लागि आवाज उठाउने। हामी चिच्चाउँछौँ, यसरी चिच्चाउँछौँ, हेर्नुहोस् त, यसको आवाज सुनवाई कसले गर्ने?
हजुर, र यो 28, यो 28मा चाहिँ भ्रष्टाचार विरुद्धको एउटा अभियान पनि काठमाडौँमा आउँदैछ।
भोलि गएर कति धम्कीहरू आउँछन् होला। हजुर हजुर
ज्ञानेन्द्र साई, त्यसै गरी डाक्टर सुरेन्द्र भण्डारी, बालकृष्ण न्युपाने, अमित खरेल लगायतका धेरै युवाहरू पनि हुनुहुन्छ होइन, संलग्न हुनुहुन्छ।
हजुर
पक्कै पनि तपाईँहरूले पनि टिम खटाउनु भएको छ। र यो अहिले जुन यो अभियान चलिरहँदा पक्कै पनि देशव्यापी रूपले चाहिँ युवाहरूले आवाज उठाउने हो भन्ने मात्रै एक किसिमको ठुलो प्रेसर र पक्कै पनि भ्रष्टाचार जसरी मौलाइरहेको छ त्यो अन्त्य हुन सक्ने सम्भावना रहन्थ्यो।
हजुर हजुर।
तर युवाहरूले कसरी तात्नुपर्छ जस्तो लाग्छ तपाईँलाई?
यस्तो हाम्रो युवाहरू एकदमै, हाम्रो राजनीतिक पार्टीका हाम्रा राजनेताहरू भन्छु म, राजनेताहरू यति बाटो हुनुहुन्छ, यो देशलाई जुरुक्कै उचालेर पुरै सत्ता चेन्ज गरिदिन सक्ने, यो पुरै स्वरूपै चेन्ज गर्न सक्ने कोही छ भने युथ नै छ। युथहरूलाई नै मोबिलाइज गर्नुभएको छ उहाँहरूले। 5,000 रुपियाँमा हामी, म खुदै पनि भन्छु, म जस्ता युथहरू त्यही 5,000 रुपियाँमा यो हजुर कार्यकर्ता भएर झन्डा बोकेर
युवाहरू पार्टीको झन्डा मुनि छन् युवाहरू भएर उहाँ
अनि कसरी चेन्ज हुन्छ सर भन्नुहोस् त, अनि कसरी परिवर्तन हुन्छ?
कसरी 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 उ गर्न सकिन्छ, युवाहरूलाई कसरी यो चेन्ज गराउन सकिन्छ?
युथहरू पहिला अवेर हुनु पर्यो।
हजुर,
हामीले 5,000को पछाडि नलागौँ, 10,000को पछाडि नलागौँ। युथहरूले पहिला अहिलेको अवस्थामा हामीले यो अवस्थामा हामी चल्दिने हो भने हाम्रो पुस्ताहरूले जेरो लेभलमा नेपाल सिद्धिएपछि सिद्धिने अवस्थामा देख्छन् युवाहरूले। त्यही भएर यो अवस्थामा हामीले आवाज उठाउने हो।
तपाईँको सङ्गठनको नाम पनि सेभ the mind नेपाल भनेको छ, save the mind Nepal title नै इनफ छ।
हजुर हजुर सर,
पक्कै पनि त्यो अनुसार काम भइरहेको छ नि पूजाजी, सेभ the mind नेपाल।
छ हजुर हजुर
त्यो अनुसार काम गरिरहेको छ?
सिप माइन्ड नेपाल गरेको छ सर। मैले सक्नेसम्म मैले मेरो खुबीले, मेरो पहुँचले र मेरो दिमागले जति भ्याउँछ मैले गरेको छु।
हजुर।
मेरो सामाजिक सञ्जालबाट मैले आवाज उठाएर कोही सुसूचित हुन्छ भने मैले त्यहाँबाट नै आवाज उठाएको छु। भएको ठाउँमा म भ्रष्टाचार भइरहेको ठाउँमा छ भने भ्रष्टाचार त कतिसम्म छ भनेर भन्ने भने यहाँ 2 घन्टा 4 घन्टा बित्छ। आफैले देखेका, आफैले त्यो अवस्था भोगेका घटनाहरू बोल्ने हो भने, तर पनि ती आवाज उठाउँदाखेरि मेरो काम।
विभिन्न विभिन्न सरकारी
हजुर
सरकारी कार्यालयहरूमा पनि धाउनुहुन्छ होला समय समयमा, कतिको त्यहाँ एउटा किसिमको काम समयमै हुनेदेखि लिएर नहुनेदेखि लिएर होइन, धेरै कुराहरू के छ चेन्जेसहरू पछिल्लो समयमा केही देखिएको छ?
हजुर हजुर
अब यो नयाँ नेपाल भनेर हाम्रो राजनैतिक दलका नेतृत्वहरूले अब नयाँ नेपाल बनाउनु पर्छ, नयाँ नेपाल कहिले चाहिँ सिङ्गापुर कहिले अब स्विजरल्यान्ड भन्दै आउनु भएको थियो, त्यो अनुसार अहिले कस्तो छ, भइरहेछ कि छैन?
हजुर हजुर
तपाईँ अब नेपालको विभिन्न डिस्ट्रिक्टहरू पनि जानुभएछ, बताइदिनुहोस् यो विषयमा।
यस्तो नयाँ नेपाल एकदमै यस्तो छ, नयाँ नेपाल बन्दैछ।
हजुर
हामी निराशा नभौँ, निराशावादी हुनु हुँदैन।
हजुर।
नयाँ नेपाल बन्ने प्रोसेसमा छ, तर कस्तो तरिकाको नेपाल बन्दैछ भने हामीले उच्च भवनहरू, हाम्रो ड्रेसअप शैलीहरू, हाम्रो खानपानका शैलीहरू, होटल, घर, त्यहाँका गार्डनहरूलाई हामीले विकास मानेका छौँ। हाम्रो मनस्थिति, हाम्रो दिमागी हालत पनि अहिले खलबलिरहेको अवस्था छ। एउटै रुममा बसेको छोराले बुवा कति बेला आउनुहुन्छ, आमा कति बेला आएर के गरिसक्नुभयो, छोरा कति बेला आउँछ थाहा पत्तो हुँदैन। यस्तो अवस्थामा छौँ। पुरै डिस्ट्रोयतर्फ पनि गएका छौँ। एकतिर भवन, के भन्छ, गाडी, ठुल्ठुला महल, बाटाघाटालाई चाहिँ हामीले विकास मानिरहेका छौँ र अधोगतितर्फ पनि जाँदैछ अर्कोतिरबाट भनेर हामीले हेरेका छैनौँ। यद्यपि हामीले यी कुराहरू हामी आफै सचेत हुने हो। यसलाई हामीले त्यही सामाजिक सञ्जालको प्रयोग र दुरुपयोगको विषयका कुराहरू जस्तै लिएर हामीले अरू कुरा क्रियाकलापहरूमा पनि हामीले आफ्नो ठाउँबाट हामीले आवाज उठाउन सक्नु पर्यो, बेतिथि विरुद्ध बोल्न सक्नु पर्यो, त्यहाँ भएका विसङ्गति विरुद्ध बोल्न सक्नु पर्यो। अनि बल्ल हिजो म यदि पार्टीले मलाई आग्रह गरिरहेको थियो कि तपाईँ कार्यकर्ता बन्नुहोस्, मलाई अनेस्टली मसँगै भएका घटनाहरू भनिरहेको थियो भने मलाई 5000 दिन्थ्यो होला, मलाई कुनै सरकारी स्कुलमा गएर स्वीकारेको भए आज म यहाँ तपाईँसँग बोलिरहेको हुँदिनँ थिएँ, म कुनै स्कुलमा पढाइरहेको हुने थिएँ, आज म नर्सिङ कलेजको लेक्चर हुने थिइनँ।
तपाईँले स्वीकार्नुभयो? पार्टीको किन किन पार्टीको कार्यकर्ता भएर पनि स्कुलमा छिरेका छन्, पार्टीको कार्यकर्ता भएर पढाइरहेका छन्, सर्वोच्च अदालतभित्र पनि पुगेका छन्। अहिले त सबै ठाउँतिर पार्टीकै छन् नि त, तपाईँलाई थाहा छ नि, होइन र?
छ पार्टी सबै, म चाहिँ कुनै पनि पार्टीमा छैन, जस कारणले गर्दाखेरि म गर्वका साथ भन्छु, तर म पनि कुनै पार्टीमा आस्था चाहिँ राख्छु है।
हजुर।
म पनि कुनै पार्टीमा आस्था राखेर कसैलाई भोट चाहिँ गरेँ, म व्यक्तिहरूलाई भोट चाहिँ गरेँ जो व्यक्ति राम्रो हुनुहुन्छ, त्यस्तै व्यक्तिको खोजी गर्ने हो। अब चाहिँ हामीले एक व्यक्ति होइन, यहाँ हजारौँ व्यक्तिको आवश्यकता छ। र हामीले जुन तरिकाबाट राजनीति बुझिरहेका छौँ नि, अब मैले ठ्याक्कै पोइन्टमा कुरा गर्न चाहन्छु। हामीले बुझिरहेको राजनीति घिनलाग्दो राजनीति भनिरहेका छौँ, हामीले बुझिरहेको राजनीति बेतिथीको राजनीति भनेका छौँ, भ्रष्ट राजनीति भनेका छौँ, कालो राजनीति भनेका छौँ। हामीले किन राजनीतिलाई वाह क्या राजनीति भनेर किन भन्न सकेनौँ? किन भन्दाखेरि यहाँभित्र त्यही पार्टीभित्र नै बेमेल छ, त्यही पार्टीभित्र लुछाचुँडी छ, पदको लागि, सत्ताको लागि, त्यो कुर्सीको लागि छ नि त। र हामी जस्तो युथले अब पार्टी एउटा राजनीतिमा लाग्छु प्राउडली भन्न सकौँ न, म या म यो पार्टीमा लाग्दैछु, म एकदम दमका साथ, एकदम गर्वका साथ किन भन्न सकिरहेको छैन, म यो पार्टीमा जान्छु, यो पार्टीको विचारधारा राम्रो छ, क्लियर छ, यो पार्टीले भ्रष्टाचार निर्मूल गर्छ, यो पार्टीले यो आवाजविहीनहरूको आवाज उठाउँछ, यो पार्टीले चाहिँ अरू पार्टीले भन्दा राम्रो गरिरहेको छ, अरू समग्र पार्टीहरू वा नेपालमा राजनीति यस्तो पो हुन्छ किन भनी सकिरहेका छैन। त्यही राजनीतिको पर्खाइमा छु म, त्यस्तै युथहरूको पर्खाइमा छौँ नि त हामी सबैजना।
हजुर
हजुर
हजुर हजुर।
हजुर सर,
पूजाजी, हामी कार्यक्रमको अन्त्य अन्त्यतिर पनि आइपुगेका छौँ। एकदम महत्त्वपूर्ण कुरा भयो तपाईँसँग आज। पक्कै पनि धेरै कुराहरू तपाईँले युवाहरूको मनको ढोका चाबी पनि खोलिदिनु भयो होला कि तपाईँका ती शब्दहरू तपाईँ आफै पनि यो क्षेत्रमा प्रत्यक्ष एउटा लिड गरिराख्नु भएको छ, एउटा होइन फिमेलले पनि लिड गर्न सक्छ, why not?
हजुर सर, हजुर हजुर,
मान्छेलाई चाहिँ एउटा किसिमको महिलाहरूलाई पनि त एउटा महिला पनि एउटा विक क्यारेक्टर होइन भन्ने तपाईँले प्रुफ पनि गरिसक्नु भएको छ।
स्योर,
पक्कै पनि हामी दोस्रो अङ्कमा यस्तै राम्रा विषयवस्तुहरूसहित समेटेर तपाईँसँग कन्भर्सेसन गर्नेछौँ।
हजुर हजुर सर,
तर आजको यो विशेष लाइभमा तपाईँले आफ्नो महत्त्वपूर्ण विचार राखिदिनु भयो, त्यसका लागि धेरै धेरै धन्यवाद। के भन्न चाहनुहुन्छ विश्वभरबाट हेर्नुहुने दर्शक महानुभावहरूलाई?
अन्तिममा चाहिँ हजुर सर, अन्तिममा चाहिँ मैले यहाँहरूले मलाई यतिको महत्त्वपूर्ण टाइम दिनुभयो, लाइभमा आउने व्यवस्था पनि मिलाइदिनु भयो र यहाँहरूको टाइम पनि दिनुभयो।
हजुर
र अब यो मैले चाहिँ लास्टमा जोड्नु पर्दाखेरि यो पिठुवा निवासी 39 वर्षीय बुद्धमाया थापा मगरको दुवै मृगौला फेल भएको छ।
हजुर
उहाँको चाहिँ अहिलेको अवस्थामा उहाँको कुनै पनि आश्रयस्थल पनि छैन, रेन्टमा बस्नुभएको थियो, एक वर्षदेखि भाडा पनि तिर्न सक्नुभएको छैन।
हजुर।
उहाँलाई पनि सहयोग गरिदिनु भन्न चाहन्छु। मेरो फेसबुकमा पनि उहाँको बारेमा भिडियो राखिरहेको छु र देशको राजनीति व्यतिथिको राजनीति छ भनेर भनिराख्दाखेरि प्राउडली भन्न सक्ने वातावरण गराउँ, हामी युथहरूले गराउँ। नेपाललाई अहिले भएन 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 भनेर दोष नदिउँ, हामीले गर्ने कोसिस गरौँ हाम्रो ठाउँबाट। मिडियाहरू निष्पक्ष रूपमा मिडियाहरूले जस्ताको त्यस्तै र यसलाई बङ्गाएर कुराहरू चाहिँ नफालियोस्। धेरै यो नेता यो मिडियाहरूले चाहिँ पीठ पत्रकारिता गरेको भनेर पनि आरोप लागिरहेको अवस्थामा तपाईँहरू जसरी निष्पक्ष तरिकाबाट आइदिनुहुन्छ त्यसरी अरू मिडियाका साथीहरूले पनि, म आफै पनि सञ्चारकर्मी भएको कारणले हामीले चाहिँ हाम्रो ठाउँबाट स्वच्छ राजनीति यो मिडियाकर्मीबाट सञ्चार।